हजुरको सिरानी मुनि यी कुराहरू राख्नुहोस्, हजुरको रोकिएका कामहरू बन्नेछन्, भाग्य उदय हुनेछ, हजुरको भाग्य चम्किनेछ। हजुरको भाग्य चम्काउनको लागि हजुरले सिरानी मुनि राख्नै पर्ने यी तीन चारवटा कुरा, हजुरले यी कुरालाई ध्यान दिएर आफ्नो सुत्ने बेलामा हजुरले सिरानी मुनि राख्नुहोस् भने हजुरको भाग्य चम्किनेछ। पहिलो नम्बरको चिज छ ल्वाङ। ल्वाङ यदि हजुरले सिरानी मुनि राख्नुहुन्छ भने हजुरको शरीरमा भएका नकारात्मक ऊर्जाहरू, नेगेटिभ इनर्जीहरूलाई ल्वाङले आफूमा सोचेर खिचेर राख्छ र हजुरको ऊर्जालाई सन्तुलन गराउँछ। हजुरको घरमा भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, मरिमसान, प्रेतादि गण, बोक्सी, डायन, चुडेल इत्यादि कसैको कालो जादु, नजर, तोड्का जे जे छ त्यो सबलाई सोच्ने काम गर्छ ल्वाङ। ल्वाङ हजुरको सिरानी मुनि छ भने नकारात्मक सपनाहरू पनि देख्न छोड्नुहुनेछ। बिस्तारै बिस्तारै हजुरलाई राम्रो ऊर्जाको महसुस हुनेछ, शरीरमा सकारात्मक परिवर्तन आउनेछ। दोस्रो नम्बरको रहेछ कालो मरिच। कालो मरिच हजुरले राख्नुहुन्छ भने हजुरको घरमा भएका दुःख सङ्कटको छिनमै दूर हुनेछ र सपना सकारात्मक देख्नुहुनेछ, निद्रा लाग्नेछ, निद्रा लागेर हजुर आनन्दमा सुत्न सक्नुहुनेछ। हजुरको सुत्ने बेलामा कुराहरू खेल्ने छैन मरिच। र तेस्रो नम्बरको कुरा रहेको छ बेसार। बेसार हजुरले आफ्नो सिरानी मुनि राख्नुहुन्छ भने के हुन्छ भन्दाखेरि हजुरको घरमा सकारात्मक वातावरण फैलिनेछ र हजुरको जीवनमा सकारात्मकतातिर अघि बढ्नुहुनेछ र हजुरको घरमा धनका बाटाहरू खोलिनेछन् र हजुरका नकारात्मक कुराहरू नष्ट हुनेछन्। र चौथो नम्बरको रहेको छ अलैँची। हजुरले अलैँचीलाई आफ्नो सिरानी मुनि राख्नुहुन्छ भने हजुरको घरमा के हुनेछ? सम्बन्ध गाढा बन्नेछ, सुमधुर बन्नेछ। हजुरको बोली सम्पूर्ण व्यक्तिहरू रुचाउनेवाला हुनेछ, सुनौ सुनौ जस्तो लाग्नेवाला हुनेछ। र हजुरको प्रेम जीवनमा हस्बेन्ड वाइफ बिचमा कलझगडा भइरहन्छ भने यस्तो अवस्थामा पनि हजुरले के राख्न सक्नुहुनेछ? अलैँची राख्नु सक्नुहुनेछ। यस्ता चिजहरू हजुरको सिरानी मुनि छ भने हजुरका बन्द भएका भाग्यलाई अब चापीले खोल्नेछ, तालचाले खोलिनेछ र हजुरको जीवन सकारात्मकतिर अघि बढ्नेछ। र हामीहरूसँग परामर्श गर्नको लागि, ग्रह कुण्डली हेराउनको लागि, हरेक किसिमको कुराहरू हामीसँग बुझ्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरको सानो सेयरले वास्तविक दुःखमा परेका व्यक्तिलाई ठुलो सहयोग पुग्नेछ। हरे।